पुगेर प्रभु शाह विरुद्ध खनिए एमाले अध्यक्ष ओली। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कहिल्यै पनि चुनाव जित्न नसक्ने ओलीको जिकिर। देश बनाउनको लागि एमालेको बहुमत सरकार आवश्यक भएको अध्यक्ष ओलीको भनाई। मुख्यमन्त्रीहरूको दबावपछि सिंहदरबारमा प्रचण्डको तारन्तार बैठक र छलफल। सरकारका नीति तथा कार्यक्रम र बजेटले जनताको विश्वास जित्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनताको भविष्य हेरेर बजेट बनाउने प्रचण्डको प्रतिबद्धता। प्रतिनिधि सभा सदस्यहरूलाई अब विद्युतीय हाजिर अनिवार्य गरिने। विकासको मूल आधार भ्रष्टाचार मुक्त समाज र सुशासन भएको राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। हुलाक अन्तर्गतका 1636 दरबन्दी खारेज गर्ने सरकारको निर्णय। अब एक पालिका एक हुलाक सञ्चालन गरिने। संविधानको धज्जी उडाउँदै माडी गाउँपालिकाले जनयुद्ध दिवस मनाउने। सबै सरकारी कार्यालयमा फागुन 1 गते सार्वजनिक बिदा। 61 किलो सुन तस्करी प्रकरण भण्डारीले दिए बयान। इलेक्ट्रिक सिगरेट भेप मार्फत सुन भित्राइएको आरोप लागेपछि सुन तस्करी जाँचबुझ समितिले लियो माओवादीका नेता कृष्ण बहादुर महराको बयान। नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रणाली खरिद अनियमिततामा जोडिएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले दिए बयान। संविधानमा निशुल्क भनिएका स्वास्थ्य सुविधा सरकारले उपलब्ध गराउने बस्नेतको प्रतिबद्धता। कोशी सरकारसँग पहिचानवादीको वार्ता सकारात्मक, आज फेरि छलफल हुँदै। शान्ति बाटिकामा विरोध प्रदर्शन गर्न रोक लगाएको भन्दै आन्दोलन गरियो। 239 दिनदेखि आरती शाहको न्यायको लागि धरनामा बसेका परिवारले काठमाडौँका मेयर बालेन शाहलाई लगाए हत्याराको आरोप। बाँदरबाट बालीनाली जोगाउन भन्दै सिन्धुपाल्चोकका ठाउँ ठाउँमा रुख काट्ने अभियान सुरु गरियो। सीके राउत नेतृत्वको जनमत पार्टीले लगाएको मध्य प्रदेश कृषि विश्वविद्यालयमा लागेको ताला 18 दिनपछि खुलाइयो। इटहरी उपमहानगरमा नयाँ शैक्षिक सत्रदेखि एउटै विद्यालय पोसाक गराइँदै टाईको सट्टा कालो भात गाउँले टोपी। छोरीको बिहे भन्दै नक्कली बिहे कार्ड छपाएर नगरपालिकाबाट आर्थिक सहायता लिन खोजेको आरोप। वडाध्यक्ष शाहले भने एक वर्ष अघि नै छोरीको बिहे भइसकेको थियो, तर मेयरले आफूसँग रिसिभी साधेको टिप्पणी। नक्कली ब्याङ्क ग्यारेन्टी बनाएर ठेक्का हत्याउने पासवानलाई 2 वर्ष कैद सहित 42 लाख रुपियाँ जरिमाना। ब्याङ्कका लोन म्यानेजर पनि दोषी। सार्वजनिक ठाउँमा फोहोर वर्गीकरण गर्न काठमाडौँ महानगरपालिकाले झण्डै 2000 थान डस्टबिन राख्दै। कोशी र मध्य प्रदेशमा पनि अब इम्बोस्ट नम्बर प्लेट अनिवार्य। गंगालालमा नेपालमै पहिलो पटक डबल स्विच शल्यक्रिया सफल। 4 घण्टा मुटु बन्द गरी 14 वर्षीय बालिकाको रगत बग्ने बाटो बनाइयो। ललितपुरमा अफ्रिकन स्वाइन फिभर संक्रमण पुष्टि, सचेत रहन आग्रह गरियो। बेगनासतालमा मोटर बोट नचलाउन उच्च अदालतको अन्तरिम आदेश। पोखराका एक व्यक्तिलाई मार्ने धम्की दिएर 5 करोड रुपियाँ फिरौती माग्ने 2 जना परे पक्राउ। कप्तान रोहित पौडेलको म्याजिकल बलिङमा क्यानाडामाथि नेपालको सनसनीपूर्ण जित। इन्टरनेट कटौती गरेर भएको पाकिस्तानको आम निर्वाचनको मतदान सकियो र दक्षिण पश्चिम पाकिस्तानमा विस्फोट हुँदा 2 सुरक्षाकर्मीको ज्यान गएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 माघ महिनाको 26 गते शुक्रबार, यसबेसम्म 2024 फेब्रुअरी 9 तारिक। यसैगरी आज माघ कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झैं शुभ बिहानीसँगै उपस्थित भएका छौं। राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। समाचारको दैलो उघारौं। रौतहट पुगेका एमाले अध्यक्ष ओली, प्रभु शाह र माधव कुमार नेपालमाथि खनिएको प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल र प्रभु शाहको आलोचना गरेका छन्। चुनावको बेलामा प्रभु शाहले एमालेलाई गम्भीर धोका दिएको उनको टिप्पणी रहेको छ। उनले भने प्रभु शाहको पछि लागेर कुन बैतरणी पार होला मौलापुर, उनले प्रश्न गरेका छन्। अर्कोपल्ट जमानत जोगिए धन्यवाद छ, जोगिँदैन जमानत। बिहिबार रौतहट एमालेको 10औं जिल्ला अधिवेशनको उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले माधव नेपाल र प्रभु शाहले धोका दिएको भन्दै आलोचना गरेका हुन्। सो क्रममा उनले नेपाल र प्रभु शाहसँग भरमबस गएकाहरूलाई फिर्ता आउन अपील समेत गरेका छन्। उनले माधव नेपाल प्रतिक्रियावादीको पछि लागेर हिँडेको र अहिले भडखोलामा परेको आरोप लगाएका छन्। सम्बोधनको क्रममा उनले भने, अहिलेको सरकारले देशलाई सर्वत्र अस्तव्यस्त बनाएको छ, जनतालाई कुनै पनि राम्रो नयाँ काम गरेको छैन। हामीले थालेका विकास निर्माण र आयोजना अल्पत्र बनाएको छ। माधव कुमार नेपाल यतातिर आएर के भन्छन्? हिजोको दिन मैले यसो अनलाइन हेरेको, केपी ओलीसँग बोलचाल बन्द, माधव कुमार नेपालसँग बोलचाल बन्द नहुँदा हाम्रो के बिग्रन्छ भन्दै उनले प्रश्न गरेका छन्। माधव नेपाललाई म सुझाव दिन्छु, रौतहटका जनतासँग पनि बोली बोलचाल बन्द गरे हुन्छ, अनि के म बोलचाल गरी पाऊ भनेर निवेदन हाल्न गएको छु र उहाँको बारेमा केही टिप्पणी गर्नु छैन। कहिलेकाहीँ व्रत जान्ने भएर अहंकारले उफ्रिँदा भड्खोलामा जाकिन्छ, यसरी जाकिन्छ भने माधव कुमार नेपाललाई हेरे पुग्ने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालले अब कहिल्यै पनि चुनाव नजित्ने दावी गरेका छन्। अर्को पटक माधव नेपालले जित्दैनन्, कुनै कारणले जित्दैनन्, अन्तका पैसा ल्याए पनि जित्दैनन्। त्यसैले अर्को निर्वाचनको लागि रौतहटका जनता तयार हुन पनि उनले आग्रह गरेका छन्। यसैगरी ओलीले आफ्नो पार्टीको बहुमत सरकारले मात्रै देश विकास गर्न सक्ने दावी गरेका छन्। अध्यक्ष ओलीले गठबन्धनको सरकारबाट देशको विकास नरहेको बताएका छन्। उनले मिसन 2084 को ध्यानमा राख्दै पार्टीको आन्तरिक एकता कायम गरेर पार्टीको संगठन विस्तार गरेर पार्टीको नेता तथा कार्यकर्ताहरूलाई जनताको माझमा जान आग्रह गरेका छन्। अध्यक्ष ओलीले जनतालाई विभिन्न तत्त्वले भ्रमित पार्न सक्ने भएकाले त्यस्ता भ्रमबाट मुक्त गरेर जनताको इच्छा आकांक्षा पूरा गरी समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्नेतर्फ कार्यकर्तालाई काम गर्न पनि निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यको प्राथमिकता र जनताको भविष्यलाई ध्यानमा राखेर आगामी आर्थिक वर्षको बजेट निर्माण गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा हिजो बिहिबार आगामी वर्षको राष्ट्रिय स्रोत अनुमान सम्बन्धी छलफलमा दाहाल प्रचण्डले जनतालाई केन्द्रमा राखेर बजेटको सिलिङ तोक्नुपर्ने बताएका छन्। उत्पादन वृद्धि र रोजगारी सिर्जना हुने खालका योजनालाई विशेष प्राथमिकतामा राखेर योजना छनौट गर्न उनले मन्त्रालयहरूलाई निर्देशन दिएका छन्। बजेट विशुद्ध अर्थशास्त्र मात्र नभएर राजनीतिक अर्थशास्त्र भएको उल्लेख गर्दै दाहाल प्रचण्डले विगतका वर्षमा हुने गरेका असमझदारीलाई अन्त्य गर्ने गरी अगाडि बढ्नुपर्ने बताएका छन्। उनले भने, विगतमा योजना आयोग र मन्त्रालय, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बीच केही अनियलता देखिने गरेको थियो, अब त्यसो हुन हुँदैन। पछिल्लो समय देशको अर्थतन्त्र सही बाटोमा अगाडि बढेको बताउँदै दाहाल प्रचण्डले निरन्तरको प्रयासपछि राजस्व संकलन बढेको छ भने अर्थतन्त्रका बाहिरी सूचकहरू राम्रो भएको दावी गरेका छन्। पुँजीगत खर्च बढ्न नसक्नुको कारण पहिला र आगामी दिनमा वित्तीय एवं मौद्रिक नीति तय हुनुपर्नेमा जोड दिँदै उनले राष्ट्रिय महत्व र प्राथमिकताको आधारमा बजेट बनाउने बताएका छन्। पुँजीगत खर्च किन बढ्न नसकेको भन्दै उनले गम्भीर समीक्षा गर्ने पनि बताएका छन्। प्रतिनिधि सभा सदस्यहरूको लागि विद्युतीय हाजिरको व्यवस्था गरिने भएको छ। अहिले संघीय संसद सचिवालयले सांसदहरूको औंठा छाप लिने काम गरिरहेको छ। आगामी फागुन 6 गते बस्ने प्रतिनिधि सभाको बैठकसम्म विद्युतीय हाजिरीको काम सक्ने तयारी रहेको संसद सचिवालयले जानकारी दिएको छ। अहिले सांसदहरूको औंठा छाप, आँखाको रेटिना स्क्यान गर्ने काम भइरहेको बताइएको छ। संसद भवनको विभिन्न 8 स्थानमा विद्युतीय हाजिर राखिएको र ती मेसिनमा हुने हाजिर एउटै एपमा आउने गरी सिस्टम मिलाइएको सचिवालयले जानकारी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विकासको मूल आधार भ्रष्टाचार मुक्त समाज र सुशासन नै भएको दावी गरेका छन्। मिनकुमारी राणा प्रतिष्ठानले राष्ट्रपति भवन शीतल निवासमा हिजो बिहिबार आयोजना गरेको पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले दिगो शान्ति, विकास र सुशासनबाट नै गरिब, सीमान्तकृत, पिछडिएको क्षेत्र तथा वर्गका जनताको मुहारमा खुसी ल्याउन सकिने बताएका छन्। राष्ट्रपति पौडेलले राजनीतिलाई समाज सेवाको बाटोमा केन्द्रित गराउनु आजको आवश्यकता भएको जिकिर गरेका छन्। हिजोका दिनमा राजनीति मुख्य विषय भएको, तर अबका दिनहरूमा जनता र समाजको सेवा नै सबैको लक्ष्य हुनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलले जोड दिएका छन्। सरकारले एक पालिका एक हुलाक कायम गर्ने गरी हुलाकको कार्यालय संरचना परिवर्तन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले त्यस अनुसार केन्द्रीय धनादेश कार्यालय र टिकट व्यवस्थापन तथा फिलाटेलिक कार्यालय खारेज गर्ने निर्णय गरेको छ। संचार मन्त्री रेखा शर्माले 1636 दरबन्दी खारेज गर्ने निर्णय गरेको जानकारी दिएकी हुन्। त्यस्तै बैठकले विद्युतीय सुशासन आयोग सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण पहिलो संशोधन निर्देशिका 2080 स्वीकृत गर्ने निर्णय गरिएको छ। रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार विकास गठन आदेश बमोजिमको समितिको अध्यक्ष पदमा मोहतरीका डाक्टर परशुराम मिश्रालाई नियुक्ति गर्ने निर्णय गरिएको छ। रोल्पाको माडी गाउँपालिकाले जनयुद्ध दिवस मनाउन मातहतका सरकारी कार्यालयहरूमा बिदा दिएको छ। गाउँ कार्यपालिकाको बैठकको निर्णय अनुसार आगामी फागुन 1 गते जनयुद्ध दिवस मनाउन बिदा दिएको हो। माडी गाउँपालिका गाउँ कार्यपालिकाको मिति 2050 10 महिना 17 गतेको निर्णय अनुसार जनयुद्ध दिवसको उपलक्ष्यमा 2080 फागुन 1 गते मंगलबारका दिन माडी गाउँपालिका मातहत रहेका सरकारी कार्यालय तथा विद्यालयहरूमा सार्वजनिक बिदा दिने निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। प्रमुख प्रशासकीय अधिकृत युवराज परियारले जारी गरेको सूचनामा भनिएको छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेपछि मन्त्री परिषदबाट निर्णय गराएर जनयुद्ध दिवसको बिदा स्वीकृत गरेका थिए। मन्त्री परिषदको उक्त निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको थियो। सर्वोच्चले जनयुद्ध दिवसमा बिदा दिने मन्त्री परिषदको निर्णयलाई खारेज गरेको थियो। तर माडी गाउँपालिकाले भने गाउँ कार्यपालिकाको बैठकबाट निर्णय गराउँदै संविधान विपरीत बिदा दिएको बुझिएको छ। गत साउन 2 गते काठमाडौँको सिनामंगलबाट बरामद भएको 61 किलो सुन प्रकरणमा छानबिन गर्न गठित समितिले विद ल्याबका सञ्चालक भीमकान्त भण्डारीसँग बयान लिएको छ। बिहिबार भण्डारीले सिंहदरबारमा रहेको छानबिन समितिको कार्यकक्षमा पुगेर बयान दिएका हुन्। नेपाल सरकारका पूर्व कर्मचारी समेत रहेका भण्डारी सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरूसँग जोडिएको सीआईबीको आशंका रहेको छ। 61 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङसँग पटक पटक कुराकानी भएको देखिएपछि उनी छानबिनको दायरामा परेका हुन्। समितिले बोलाएपछि भण्डारी बिहिबार सिंहदरबार पुगेका थिए। यसैगरी सुन तस्करी जाँचबुझ आयोगले पूर्व सभामुख एवं माओवादीका नेता कृष्ण बहादुर महराको पनि बयान लिएको छ। महरा 10 पुस 2079मा फ्लाई दुबईबाट नेपाल भित्राइएको इलेक्ट्रिक सिगरेट भेप मार्फत तस्करी भएको 9 किलो सुनसँग जोडिएका थिए। भेप चिनिया नागरिक ली हासोङले नेपाल ल्याएका थिए। उनी फरार रहेका छन्। उनीसँग महराको कनेक्सन देखिएको थियो। उक्त तस्करी प्रकरणमा जोडिएका महराका छोरा राहुल महरा भने पूर्वपक्षको लागि थुनामा रहेका छन्। सरकारले साउनमा तस्करी भएको 61 किलो सुन र भेप मार्फत भएको सुन तस्करी बारे छानबिन गर्न असोजमा उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको नेतृत्वमा आयोग बनाएको थियो। आयोगले सुन तस्करी संलग्नहरूमाथि बयान लिने क्रम जारी रहेको छ। पक्राउ परेका थुनामा रहेकाहरूमाथि समेत आयोगले बयान लिइरहेको छ। यसैगरी स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेर बयान दिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रणाली खरिद अनियमिततामा जोडिएका बस्नेतले अख्तियार कार्यालय टंगाल पुगेर बयान दिएका हुन्। कार्यालय समय सकिएपछि आउनु भएको थियो। रातिसम्म बसेर बयान दिएर जानुभयो। अख्तियार उच्च स्रोतको भनाइरहेको छ। पटक पटक बोलाउँदा समेत बयान दिन अस्वीकार गरेपछि असहयोग गरेमा सुनिल पौडेल र विकल पौडेलको प्रक्रिया अपनाउनु पर्ने हुन सक्छ भनेर उहाँलाई चेतावनी दिएको थियो। त्यसपछि बयानको लागि आउनु भएको हो। गैर कानूनी सम्पत्ति आर्जनको आरोपमा अख्तियारले हालै नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेललाई पक्राउ गरेको छ। बयानबारे प्रतिक्रिया लिन खोज्दा मन्त्री बस्नेतले फोन उठाएनन्। स्वास्थ्य मन्त्री बस्नेत 2074 सालमा संचार मन्त्री हुँदा नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रणाली खरिद सम्बन्धी विवादमा मुछिएका थिए। कर्मचारी तहबाट प्रस्ताव नै नआएको अवस्थामा वार्षिक कार्यक्रम स्वीकृतिको लागि आएको फाइलमा मन्त्री बस्नेतले टेरामक्स प्रणाली स्थापना गर्ने निर्णय घुसाएको बुझिएको थियो। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले शिक्षा र स्वास्थ्यलाई संविधानमा निशुल्क भनेर उल्लेख गर्ने तर व्यवहारमा निशुल्क उपचार नपाउने भएर नागरिकको ज्यान जाने अवस्था हुन नहुने बताएका छन्। मन्त्री बस्नेतले संविधानले निशुल्क भनेका स्वास्थ्य सुविधालाई नेपाल सरकारले उपलब्ध गराएको पनि जानकारी दिएका छन्। मानसिक स्वास्थ्य अस्पताल लगनखेलको किशोर किशोरी मानसिक स्वास्थ्य इकाइ उद्घाटन समारोहमा मन्त्री बस्नेतले हरेक 100 जनामा 10 मानसिक रोगी भेटिने गरेको तथ्य उल्लेख गरेका छन्। समस्यामा परेका व्यक्तिले समयमा उपचार पाउने सुनिश्चितता छैन भन्ने सोचेर पनि मानसिक रोग बढेको भन्ने पाइएकाले यसको लागि राज्य, संघ संस्था र नागरिक सबै मिलेर समाधानको प्रयास गर्नुपर्ने बताएका छन्। ललितपुर क्षेत्र नम्बर 2 का सांसद प्रेमबहादुर महर्जनले मानिसको जीवनमा हुने धेरै घटनाको कारण मानसिक रोगी बन्न पुगेकालाई समयमै उपचार गराउनु पर्ने सुझाव दिएका छन्। कोशी सरकार र पहिचानवादी बीचको वार्ता सकारात्मक बनेको छ। प्रदेश राजधानी विराटनगर स्थित बिग होटलमा हिजो बिहिबार भएको छलफलमा सकारात्मक रूपमा अघि बढेको सरकारी वार्ता टोलीका संयोजक भौतिक पूर्वाधार तथा विकास मन्त्री कमल प्रसाद जबेगुले जानकारी दिएका छन्। हिजोको छलफलमा दुवै पक्षले आफ्ना कुराहरू राखेका छन्। आज शुक्रबार बिहान फेरि छलफल हुनेछ। प्रदेश सभाको 2079 फागुन 17 गतेको बैठकले प्रदेश नम्बर 1 को नाम कोशी कायम गरेको थियो, तर कोशी नामाकरण विरुद्ध पहिचानवादीले आन्दोलन थालेका थिए। आन्दोलनकै क्रममा विराटनगरमा भएको झडपमा परी एकजनाको ज्यान गएको थियो। काठमाडौँ महानगरपालिकाले शान्ति बाटिकामा धरना तथा विरोध प्रदर्शन गर्न रोक लगाइएको भन्दै पीडितहरू महानगरपालिका विरुद्ध आन्दोलित भएका छन्। शान्ति बाटिकामा विभिन्न माग तथा मुद्दा लिएर पीडितहरूको छुट्टा छुट्टै समूह धरना बस्दै आएका छन्। गत सोमबार काठमाडौँ महानगरपालिकाले शान्ति बाटिकामा धरनामा रहेका पीडितहरूलाई हटाएसँगै पीडितहरू महानगरपालिका विरुद्ध आन्दोलित भएका छन्। बिहिबार शान्ति बाटिकामा पीडितहरूले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै आफूहरूलाई महानगरपालिकाले ज्यादती गरेको आरोप लगाएका छन्। शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न पाउने र आफ्ना कुरा राख्न पाउने संविधान प्रदत्त अधिकारमाथि महानगरपालिकाका मेयर बालेन शाहले हस्तक्षेप गरेको उनीहरूको गुनासो रहेको छ। उनीहरूले शान्ति बाटिकामा आफूहरूको धरना जारी रहने पनि बताएका छन्। 239 दिनदेखि आरती शाहको न्यायको लागि भन्दै धरनामा बसेका आरती शाहका दाजु प्रेम शाहले आफूहरू हत्या र प्रहरी र सरकारबाट मात्रै नभई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबाट पनि पीडित भएको गुनासो गरेका छन्। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 3 र चौतारा साँगाचोक गढी नगरपालिका 11ले बाँदरबाट बालीनाली जोगाउन रूख र झाडी काट्ने निर्णय गरेका छन्। त्रिपुरा सुन्दरी गाउँपालिका 3 का वडा अध्यक्ष शिवकुमार कार्कीले एक सूचना जारी गर्दै फागुन महिनाभित्र रूख काट्न र झाडी सुधार गर्न आह्वान गरेका छन्। यसअघि चौतारा साँगाचोक गढी नगरपालिका 11ले पनि बाँदरको आतंक नियन्त्रण गरेर बालीनाली जोगाउन खेतबारीका रूख कटान गर्ने अभियान चलाएको छ। बाँदर लगायत वन्यजन्तु धपाउन प्रहरी परिचालन गर्दा समेत केही सिप नलागेपछि बाध्य भएर रूख कटान गर्ने अभियान चलाएको साँगाचोक गढी 11 का वडा अध्यक्ष रोशन राज गिरीको भनाई रहेको छ। गाउँमा युवा नभएका र वृद्ध वृद्धा, महिला र बालबालिकाले सबै फडानीको काम गर्न नसक्ने गुनासो वडा कार्यालयमा आएकाले वडा कार्यालयले नै रूख काट्ने र झाडी फाड्ने निदो गरेको उनको भनाई रहेको छ। यसअघि पनि वडा कार्यालयले बाँदरबाट बालीनाली जोगाउन ठाउँ ठाउँमा जाल राखेको थियो। बँदेलबाट मकै लगायत बाली जोगाउन विद्युतीय तार समेत लगाइएको वडा अध्यक्ष गिरीको भनाई रहेको छ। यसअघि पोखरा महानगरको 19 नम्बर वडाले पनि रूख काट्ने अभियान चलाएकोमा आलोचना भएपछि निर्णय फिर्ता लिएको थियो। सप्तरीको राजविराजको मध्य प्रदेश कृषि विश्वविद्यालयमा लागेको ताला 18 दिनपछि हिजो बिहिबार खुलेको छ। हिजो भएको सर्वदलीय बैठकमा 4 बुँदे सहमति भएसँगै विश्वविद्यालयको ताला खुलेको छ। विभिन्न विषयमा असन्तुष्टि राखेर जनमत पार्टीले तालाबन्दी गरेको थियो। नेकपा एकीकृतका जिल्ला अध्यक्ष प्रताप नारायण चौधरीले जनमत पार्टीको मागको विषयमा एक महिनाभित्र सर्वपक्षीय अध्ययन गरेर अगाडि बढ्ने, आउँदा दिनमा दल र प्रशासनसँग समन्वय र सहकार्य गर्ने, विश्वविद्यालय भवनको शिलान्यासको क्रममा भएको घटना आउँदा दिनमा नदोहोरिने प्रतिबद्धता लगायतको विषयमा सहमति भएको जानकारी गराएका छन्। इटहरी उपमहानगरपालिकाले नगरभित्रका विद्यालयमा एउटै पोसाकको व्यवस्था गर्ने भएको छ। निजी र सामुदायिक विद्यालयका विद्यार्थी बीचको विभेद हटाउन भन्दै इटहरी उपमहानगरले नयाँ शैक्षिक सत्रदेखि एउटै पोसाक लागू गर्ने निर्णय गरेको हो। इटहरीमा 134 निजी र 36 सामुदायिक गरी 170 वटा विद्यालय रहेका छन्। ती विद्यालयमा 63,526 विद्यार्थी अध्ययनरत रहेका छन्। इटहरी उपमहानगरका मेयर हेमकर्ण पौडेलले विद्यालयमा टाई हटाएर भात गाउँले टोपी लगाउने निर्णय गरिएको जानकारी दिएका छन्।
रौतहटको मौलापुरमा छोरीको विवाह भन्दै नक्कली निम्तो कार्ड छपाएर एकजनाले नगरपालिका कार्यालयबाट आर्थिक सहयोग लिन खोजेको खुलासा भएको छ। मौलापुर नगरपालिका 9 सोनखियाका महेन्द्र राय यादवले छोरीको बिहे भन्दै नगरपालिकाबाट 30,000 रुपियाँ आर्थिक सहायता लिन खोजेका हुन्। मेयर रिना शाहका अनुसार महेन्द्रले हिजो बिहिबार छोरीको बिहे रहेको भन्दै निमन्त्रणा कार्ड छपाएका थिए। त्यही कार्डको आधारमा वडा नम्बर 9 का वडा अध्यक्ष श्याम किशोर शाहले उनलाई आर्थिक सहयोग गरिदिन सिफारिस गरेका थिए। वडा अध्यक्षको सिफारिसको आधारमा 30,000 रुपियाँको चेक लिएर मेयर शाह बिहिबार महेन्द्रको घर पुगेकी थिइन्, तर घरमा पुग्दा विवाहको कार्यक्रम नै नरहेको पाइएको उनको भनाई रहेको छ। दोस्रो कार्यकाल समेत निर्वाचित मेयर शाहका अनुसार 2074 सालदेखि नगरपालिका भित्रका विपन्न परिवारको छोरीको बिहेमा नगरपालिकाले वडा कार्यालयको सिफारिसमा 30,000 रुपियाँ आर्थिक सहयोग गर्दै आएको छ। त्यसको लागि बिहेको कार्ड सहित वडा कार्यालयबाट एक हप्ता अघि सिफारिस गराउनु पर्नेछ। त्यसै आधारमा नगरपालिका कार्यालयले रकम सहयोग गर्दै आएको छ। वडा अध्यक्ष शाहले मेयरले आफूसँग रेसिपी साधेको आरोप लगाएका छन्। उनले आफूले सिफारिस गरेको घरमा छोरीको विवाह भएको पनि बताएका छन्। यादवले एक वर्ष अघि छोरीको बिहे गर्नु भएको थियो। त्यति बेला उहाँले सहयोग पाउनु भएन। पटक पटक सहयोगको लागि भन्दै पनि आउनु भएको थियो। वडा अध्यक्ष शाहको भनाई रहेको छ। विशेष अदालतले नक्कली ब्याङ्क ग्यारेन्टी बनाएर ठेक्का हत्ताउने शिवनन्दन पासवानलाई 2 वर्ष कैद र 42 लाख जरिमाना हुने फैसला गरेको छ। विशेष अदालतले हिजो बिहिबार नक्कली ब्याङ्क ग्यारेन्टी गरेर लालबन्दी नगरपालिका भवन निर्माणको ठेक्का लिएका पासवान दोषी ठहर भएका छन्। अख्तियारले 2078 भदौ 22मा दायर गरेको रिटमा फैसला गर्दै विशेष अदालतका न्यायाधीशहरू अध्यक्ष टेकनारायण कुमार र सदस्यहरू तेजनारायण सिंह राई, मुरारी बाबु श्रेष्ठको इजलासले नक्कली ब्याङ्क ग्यारेन्टी बनाइदिने नेपाल ब्याङ्कका मलंगवा शाखा ऋण फाँटका सहायक पदमा कार्यरत सन्तोष विक्रम शाहलाई पनि दोषी ठहर गरिएको छ। तर उनलाई सजाय निर्धारणको लागि भने आगामी फागुन 13 गतेको लागि पेशी तोकिएको छ। सार्वजनिक ठाउँमा उपभोक्ताले उत्पादन गरेको कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै जम्मा गर्न काठमाडौँ महानगरपालिकाले 1950 थान डस्टबिन राख्ने भएको छ। एउटा सेटमा दुईवटा डस्टबिन हुनेछन्। यसमध्ये हरियो डस्टबिनमा कुहिने र रातो डस्टबिनमा नकुहिने फोहोरको लागि बताइएको छ। उत्पादन भएकै ठाउँमा फोहोरलाई छुट्याएर प्रकृति अनुसार छुट्टा छुट्टै व्यवस्थापन गर्ने योजना अनुसार डस्टबिन राख्न लागेको महानगरले जानकारी दिएको छ। घर घरमा फोहोर वर्गीकरण गरे जस्तै सार्वजनिक ठाउँमा उत्पादन हुने फोहोरलाई पनि कुहिने र नकुहिने गरी छुट्टा छुट्टै भाँडामा संकलन गर्न लागेको महानगरले जानकारी दिएको छ। महानगरका अनुसार सानो आकारको डस्टबिनको क्षमता 70 लिटर र मध्यम आकारको डस्टबिनको क्षमता 125 लिटरको हुनेछ। डस्टबिनको माथिल्लो भागमा कुन प्रकारको फोहोर हाल्ने भाँडो हो भन्ने लेखिएको हुनेछ। यी सेटहरू वडासँग समन्वय गरेर फोहोर व्यवस्थापन कार्यमा खटिने नाइकेहरूको जिम्मामा राखिने बताइएको छ। कोशी र मधेस प्रदेशमा पनि अब इम्बोस्ट नम्बर अनिवार्य गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्रदेश अन्तर्गतका यातायात व्यवस्था कार्यालयमा दर्ता हुने तथा नवीकरण गर्ने सवारी साधनमा 1 फागुनदेखि इम्बोस्ट नम्बर प्लेट लागू गरिएको जानकारी गराएको छ। अन्य प्रदेश कार्यालयमा भने यसअघि नै यो व्यवस्था लागू भइसकेको छ। मन्त्रालयले हिजो बिहिबार राजपत्रमा सूचना प्रकाशित गर्दै कोशी र मधेस प्रदेशका लागि नयाँ सवारी दर्ता र सवारी नामसारीमा 1 फागुन 2080बाट इम्बोस्ट नम्बर लागू हुने जानकारी गराएको हो। सवारी दर्ता प्रमाण पत्र नवीकरणको हकमा भने 1 जेठ 2081बाट यो नियम लागू हुनेछ। सार्वजनिक सवारी, पर्यटक सवारी, निजी सवारी, सरकारी सवारी र संस्थानका सवारी साधनमा इम्बोस्ट नम्बर लागू हुने मन्त्रालयले जानकारी गराएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा 14 वर्षीय बालिकाको डबल स्विच शल्यक्रिया सफल भएको छ। जन्मजात नै मुटुमा समस्या भएकी नवलपरासीकी 14 वर्षीय एक बालिकामा उक्त शल्यक्रिया गरिएको हो। गंगालाल अस्पतालका बाल कार्डियाक सर्जन डाक्टर रविन्द्र भक्त तिमिलाको नेतृत्वमा डाक्टर मरिसा अर्याल, डाक्टर सुजन बोहरा, डाक्टर सन्दीप भण्डारी लगायतको टोलीले शल्यक्रिया गरेको हो। अति जटिल र जोखिमयुक्त मानिने डबल स्विच शल्यक्रिया नेपालमै पहिलो पटक सफल भएको डाक्टर तिमिलाको भनाइरहेको छ। माघ 17 गते अस्पताल भर्ना गरिएकी ती बालिकामा शरीर निलो हुने, राम्रोसँग हिँड्न नसक्ने र अर्धचेत हुने लक्षण रहेका थिए। उनको रोगको पहिचान हुन मात्रै 42 दिनसम्म अस्पताल भर्ना गर्नु परेको बालिकाका काकाले जानकारी दिएका हुन्। लगातारको परीक्षणपछि बालिकामा 4वटा संरचनागत त्रुटि पहिचान भएको थियो। उनको मुटु समेत सही स्थानमा नरहेको र मुटु भित्र र बाहिर गरी दुई ठाउँमा रगत विपरीत दिशातर्फ बग्ने पाएको डाक्टर तिमिलाले जानकारी दिएका दुवै छुट्टा छुट्टै शल्यक्रिया गर्न शल्यक्रिया टोलीलाई 10 घण्टा लागेको थियो। उनको मुटु 4.5 घण्टा पुरै बन्द गरिएको थियो। शल्यक्रियामा मुटु भित्र र बाहिर गरी दुवैतिर रगत बग्ने बाटो मिलाइएकाले यसलाई डबल स्विच शल्यक्रिया भनिएको डाक्टर तिमिलाले जानकारी दिएका छन्। बालिकाको नेपाल सरकारको क्याप कार्यक्रम अन्तर्गत पूर्ण निशुल्क उपचार भएको हो। हाल उनको अवस्था सामान्य रहेको डाक्टर तिमिलाले जानकारी दिएका छन्। ललितपुर महानगरपालिकाले अफ्रिकन स्वाइन फिभर देखिएको भन्दै महानगरभरिका किसानलाई सचेत गराएको छ। बिहिबार एक सूचना जारी गर्दै महानगरले लमजुङ, कास्की, तनहुँ, ललितपुरको गोदावरी नगरपालिका र काठमाडौँको किर्तिपुर नगरपालिकामा समेत सुँगुरमा लाग्ने महामारी जन्य रोग अफ्रिकन स्वाइन फिभर देखा परेको पुष्टि भएको जानकारी गराएको छ। ललितपुर महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा पालिएका बंगुर र सुँगुर पालक व्यवसायीले रोग फैलन नदिन उच्च सतर्कता अपनाउन पनि आग्रह गरेको छ। महानगर पशु शाखाले रोगको शंका लागेका पशुलाई स्थानबाट छुट्याएर अलग राख्ने, मरेका पशुलाई राम्रोसँग खाडलमा गाड्ने तथा जलाउनु पर्ने बताएको छ। घरपालुवा सुँगुर र बंगुरलाई जंगली बँदेलको सम्पर्कमा आउन नदिने भन्दै महानगरले रोग देखा परेको क्षेत्रबाट सुँगुर प्रजाति पाठापाठी संक्रमित मासु र दाना ओसार पसार नगर्न समेत भनेको छ। यस्तै अनिवार्य स्वास्थ्य प्रमाण पत्र लिएर मात्र स्वस्थ सुँगुर, बंगुर वा मासु ओसार पसार गर्नुपर्ने भन्दै होटेल रेस्टुरेन्टबाट फालिएका खानेकुरा नखुवाउन भनिएको छ। महानगरले जारी गरेको सूचनामा तयारी दाना बाहेक अन्य आहारा खुवाउनु परे राम्रोसँग पकाएर मात्र खुवाउन आग्रह गरेको छ। बेगनासतालमा बिना अनुमति सञ्चालनमा रहेको मोटर बोट रोक्न उच्च अदालत पोखराले अन्तरिम आदेश दिएको छ। न्यायाधीश मिलन कुमार राई र उमेश कोइरालाको संयुक्त इजलासले बेगनासमा चलिरहेको मोटर बोट रोक्न आदेश दिएको छ। अधिवक्ता मनोज घरती मगरले माघ 10 गते मोटर बोट बन्द गर्न परमादेश सहित अन्तरिम आदेश माग गर्दै माघ 10 गते रिट दायर गरेका थिए। उक्त रिट उपर अदालतले माघ 11 गते अनुमति बिना चलाउन दिनुको कारण देखाउन आदेश दिएको थियो। आदेशमा बेगनासमा मोटर बोट वातावरणीय प्रभाव मूल्याङ्कन पछि मात्रै सञ्चालन गर्न सकिनेमा बिना अध्ययन गरिने त्यस्ता गतिविधिले अपूरणीय क्षति पुग्न सक्ने उल्लेख गरिएको छ। आदेशमा बेगनासतालमा हुने दुर्घटना वा दैवीमा परी हुने क्षति हुन गएको अवस्थामा बाहेक अन्य बेला महानगरको निर्णय पालना गर्न समेत मोटर बोट सञ्चालक समितिलाई आदेश दिएको छ। महानगरले मक्सिर 13 गते मोटर बोट सञ्चालन नगर्न सूचना जारी गरेको थियो, तर उक्त सूचना कार्यान्वयन होइन। बेगनासतालमा 2 वर्षदेखि बिना अनुमति नै मोटर बोट चलिरहेको पाइएको थियो। पोखरामा ज्यान मार्ने धम्की दिएर 5 करोड रुपैयाँ फिरौती माग्ने दुईजनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। पोखरा महानगरपालिका 16 लामाचौरका प्रकाशदीप गैरीलाई फोन तथा म्यासेज मार्फत धम्की दिँदै 5 करोड रुपैयाँ फिरौती मागेको आरोपमा दुईजना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा पर्वतको कुस्माका 36 वर्षीय लक्ष्मण दर्जी र 42 वर्षीय दीपक बहादुर छेत्री रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी मोहन थापाले जानकारी दिएका छन्। गैरीले पोखरा 16 द्वीपमा सच्चाई सेवा केन्द्र चलाउँदै आएका छन्। गैरीले केन्द्रको गतिविधि सामाजिक सञ्जाल युट्युबमा राखेको र तिनै गतिविधि हेरेर मुख्य आरोपी लक्ष्मण दर्जीले योजना बनाएका थिए। उनले गैरीलाई माघ 18 गते हिन्दी भाषामा धम्कीपूर्ण म्यासेज पठाउँदै 5 करोड रुपियाँ मागेका थिए। बुधबार फिरौती माग्नेहरू दीप सच्चाई सेवा केन्द्रमै गएका बेला पक्राउ परेका हुन्। पक्राउ परेका दुवैजनालाई लागु औषध, हात हतियार तथा खरखजना र आपराधिक लाभ गरी 3वटा मुद्दामा अनुसन्धान भइरहेको एसपी थापाले जानकारी दिएका छन्। उनीहरूको साथबाट विभिन्न हतियार पनि बरामद गरिएको छ। कप्तान रोहित पौडेलले जादुमयी बलिङ गरेपछि नेपालले उत्कृष्ट पुनरागमन गर्दै क्यानाडा विरुद्धको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 7 रनको जित हात पारेको छ। यससँगै नेपालले 3 खेलको श्रृङ्खलामा अग्रता लिएको छ। टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको नेपालले निर्धारित 50 ओभर पूरा खेली 224 रनमा अल आउट भएको थियो। यसअघि 54 एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा कुनै विकेट नलिएका रोहित पौडेलले 4 विकेट लिँदै नेपालको विजयमा नायक बनेका हुन्। प्लेयर अफ the match रोहितको बलिङ पछि 174मा 3 को स्थितिमा रहेको क्यानाडाले 44 रनमा आफ्नो पछिल्लो 7 विकेट गुमाएको थियो। ललितले 8 ओभरमा 41 रन खर्चेर 2 विकेट लिएका थिए। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा यसअघि कुशल भुर्तेल र आसिफ शेखले 9 ओभरमा 48 रन जोडेर नेपाललाई राम्रो सुरुवात गरेका हुन्। राष्ट्रिय टोलीमा फर्किएका पवनले 34 बलमा 1 चौका प्रहार गरी 15 रन बनाएका छन्। एक दिवसीय अन्तर्राष्ट्रियमा यो उनको उच्च स्कोर रहेको छ। सोमपाल कामी र सूर्य तमाङले 8औं विकेटको लागि 37 रनको साझेदारी गरी नेपाललाई सम्मानजनक स्कोरमा पुर्याएका थिए। सोमपालले 1 चौका र 2 छक्का प्रहार गरी 23 बलमा 27 रन बनाए। सूर्य 10 रनमा अभिजित रहेका थिए। रिजन 4, ललित राजवंशी 1 रन बनाई लगातार बलमा आउट भएका थिए। श्रृङ्खलाको दोस्रो खेल शनिबार र तेस्रो खेल सोमबार हुने तालिका रहेको छ। पाकिस्तानमा फोन कल र इन्टरनेट सेवा बन्द गरेर गरिएको आम निर्वाचनको मतदान सकिएको छ। विवादास्पद निर्वाचनमा लाखौंले नयाँ सरकारको पक्षमा मतदान गरेका छन्। पाकिस्तानका गृहमन्त्रीले आतंकवादीलाई लिएर मोबाइल कल र इन्टरनेट सेवा बन्द गर्नु परेको बताएका छन्। पूर्व प्रधानमन्त्री इमरान खानलाई अपदस्थ गरेको झण्डै 2 वर्षपछि निर्वाचन भएको हो। 3 पटक प्रधानमन्त्री बनेका नवाज शरीफको नेतृत्वमा भएको निर्वाचन अहिलेसम्मकै सबैभन्दा विवादास्पद मानिएको छ। गत वर्ष भ्रष्टाचारको आरोपमा जेल परेका खानलाई चुनावमा लड्न प्रतिबन्ध लगाइएको थियो। उनको पार्टीले इन्टरनेट बन्द गर्ने कार्यलाई कायरता भनेको छ। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा हिजो बिहिबार भएको विस्फोटमा कम्तीमा 2 सुरक्षाकर्मीको मृत्यु हुनुको साथै अन्य 8 जना घाइते भएको आधिकारिक स्रोतहरूले बताएका छन्। प्रान्तको खारान जिल्लाको लिजय क्षेत्र नजिकै अर्धसैनिक बलको गाडीमा आक्रमण भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। आम चुनावको लागि जिल्लामा रहेको मतदान केन्द्रको सुरक्षामा सुरक्षाकर्मीहरू तैनात गरिएको थियो। आक्रमणपछि उद्धार टोली, प्रहरी र सुरक्षा बल घटनास्थलमा पुगी घाइतेहरूलाई नजिकैको अस्पतालमा लगेका थिए। समाचार तयार पार्दासम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी नलिएको बुझिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।